11 बजे नखु कारागारमा हाम्रा श्रद्धेय सभापति रवि लामिछानेज्यूसँग भेट्न जाँदैछौँ होइन। तर कारागारमा एकैचोटि 9 जना भेट्न मिल्दैन, कारागारको आफ्नो नियम हुन्छ, कोही पहिले कोही चाँडो गरेर भेट्ने हो होइन। र म उहाँलाई भेटेँ। रूपन्देहीमा कारागारमा उहाँलाई राख्दै गर्दा मेरो घरको 200-400 मिटरको मात्रैको गाइनेकोलोजिस्ट बन्ने मेरो बच्चादेखिको सपना थियो। कुनै पनि अभिभावकले अहिलेको सिनारियो अलि फरक पाउँदैन होला जस्तो मलाई लाग्छ। यत्रो अभ्यास गरेर यत्रो हरेक तरिकाबाट पोलिटिकल प्रक्सिमिटी, लिडरसिप, त्यो सबै कुरा तपाईँको ब्लु प्रिन्ट प्रेजेन्टेसनदेखि लिएर सबै कुरा मिडियामै सबै पब्लिक डोमेनमा राख्दै गर्दा अब आएर हामी त्यस्तो भन्नु त कतै न कतै ट्रान्सप्यारेन्सीको पनि मजाक उडाउनु जस्तै होला लाग्छ मलाई।
के छ आज तपाईहरुको लागि त एउटा फलामको चिउरा खाने समय भएको छ, ढुकढुकी धेरै बढिरहेको होला, कतिको ढुकढुकी बढिरहेको छ हजुरको?
एक्साइटेड चाहिँ छौँ हामी, तर एक्साइटेड केमा छौँ भने हामी मध्ये को आउनुहुन्छ त्यसमा हो। फलामको चिउरा खानु जस्तो केही छैन, किनभने हामी 9 जनै एउटै क्षेत्रका छौँ होइन। र हामीलाई के थाहा छ भने हाम्रो गन्तव्य 2084 थियो, यो 2082 एउटा बाटोमा पर्यो र हामीले आफ्नो क्षमता देखाउने एउटा हामीले अपर्च्युनिटी पायौँ, अपर्च्युनिटी पाएको। त्यही भएर हामी मध्येको एकजना आउनुहुन्छ र जो आए पनि हामी 8 जना उहाँलाई तन मन धन सबैले सहयोग गर्छौँ भनेर हामी कमिटेड छौँ। त्यही भएर फलामको चिउरा खाने जस्तो होइन, तर को आउनुहुन्छ त्यो नाम सुन्नलाई चाहिँ हामी एक्साइटेड छौँ।
खास तपाईहरुले अरूसँग, आफ्नो प्रतिद्वन्दीहरूसँग, प्रतिपक्षीसँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने थियो, तर रासपाभित्रै आफै आफै प्रतिस्पर्धा गरेको जस्तो देखियो कि आजको उम्मेदवारीको जुन 9 जना आकांक्षित हुनुहुन्छ नि, यो हिसाबले चाहिँ के आफै आफै लड्दै हुनुहुन्छ रासपा?
प्रतिस्पर्धै होइन यो त, यो त रासपाले अब भोलिको दिनमा सदनमा सांसद पठाउँदै गर्दा मैले त अहिले 6 महिना यो अध्ययन गर्नुपर्छ अनि बल्ल म गर्न सक्छु, त्यस्तो अवस्था नआओस्। जोसुकै पनि जाँदाखेरि फर्स्ट डेदेखि त्यहाँ काम गर्न सक्ने होस् भनेर निखारिरहेको अवस्था छ। यो भनेको प्रतिस्पर्धा होइन। हामी 9 जनै आफ्नो आफ्नो क्षेत्रका आफ्नो आफ्नो क्षेत्रमा अव्वल मानिन्छौँ, गरिरहेछौँ आफ्नो हिसाबले। त्यही भएर कोही पनि प्रतिस्पर्धी छैनौँ र हामी जुन जुन हिसाबले तपाईँले हामी 9 जनालाई कुरा गरेको, भेटेको, अँगालो हानेको हेर्नुभएछ, मलाई लाग्दैन कसैलाई पनि यसमा उल्टै शङ्का भइरहेको होला साँच्चीकै यिनीहरू प्रतिद्वन्द्वी हुन् कि साथी हुन् कि के हुन् भनेर। सो हामी त्यसरी लिएका छैनौँ यसलाई।
अब सभापतिलाई सुटुक्क भेटेर आउनु भएको छ, हामीलाई पनि सुटुक्क भनिदिनुहोस् कि अघि त भन्नुभयो आशिर्वाद मात्रै लिएर आएको छु, त्यो बाहेक चाहिँ के लिएर आउनु भएको छ, के भन्नुभएको छ, आश्वासन के दिनुभएको छ?
एक त पहिलो कुरा म सुटुक्कै भेटेको होइन, यो मिडियालाई पहिलादेखि नै थाहा भएको कुरा हो कि आज हामी 9 जना रासपाका आकांक्षी उम्मेदवार 11 बजे नखु कारागारमा हाम्रा श्रद्धेय सभापति रवि लामिछानेज्यूसँग भेट्न जाँदैछौँ होइन। तर कारागारमा एकैचोटि 9 जना भेट्न मिल्दैन, कारागारको आफ्नो नियम हुन्छ, कोही पहिले कोही चाँडो गरेर भेट्ने हो होइन। र म उहाँलाई भेटेँ। रूपन्देहीमा कारागारमा उहाँलाई राख्दै गर्दा मेरो घरको 200-400 मिटरको मात्रै डिस्टेन्समा कारागार छ। तर म 2.25 वर्ष भयो रासपामा, धेरै कार्यहरूमा म अगाडि नै थिएँ, तर पनि मैले आफू चाहिँ त्यसरी यसरी नजिकबाट संवाद चाहिँ कहिले पनि गरेको अवस्था थिएन। आज जसरी मैले उहाँसँग संवाद गरेँ र उहाँको फेसमा जुन उज्यालो थियो, अलिकति पनि सिकन थिएन, जुन दृढता थियो, त्यसमा उल्टै म आफूलाई कमजोर ठाने, म बरु इमोसनल भएँ त्यो ठाउँमा कि मान्छेलाई कसरी यसरी एउटा भिजन लिएर हिँडेको मान्छे, देशको लागि केही गर्छु लिएर हिँडेको मान्छेलाई यसरी कारागारमा राखिएको छ। अरू मैले व्यक्तिगत उहाँसँग आशीर्वाद लिएको अलावा र उहाँले हामीलाई अगाडि कसरी बढ्नुपर्छ, हाम्रो भविष्य के छ, त्यो मार्गदर्शन गर्नुभएको छ।
भनेपछि भित्र सभापति गल्नु भएको छैन, केही समय अगाडि त बिरामी हुनुभएको थियो, त्यसपछि उहाँको अवस्था, स्वास्थ्य अवस्था ठिक छ अहिले।
ठिक छ
भनेपछि विपक्षले भनेको जस्तो सभापति भित्र कति पनि गल्नु भएको छैन।
यस्तो हुन्छ, जेलमा राख्नु आफैमा ठुलो मेन्टल टर्चर हो। तपाईँ हामीलाई एक दिन घरमा बन्द गरेर राख्ने, बजारमा हिँड्न दिएन भने नै हाम्रो मानसिकतामा के असर पर्छ त्यो कुरा हामीले राम्ररी सोच्न सक्छौँ। त्यो पनि जेलमा राख्नु होइन, त्यो आफैमा ठुलो, त्यसको लागि तपाईँलाई फिजिकली नै गएर तपाईँलाई त्यो घाउ पर्छ भन्ने छैन। सो उहाँ मेन्टली कुन अवस्थामा हुनुहुन्छ त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। तर त्यति हुँदा हुँदै पनि त्यो पीडाहरू केही पनि उहाँको फेसमा तपाईँ देख्नुहुन्न। एनी टाइम उहाँको फेसमा त्यो हाँसो अहिले पनि होइन। तपाईँहरू 9 जना भनेको हाम्रो लागि भावी उम्मेदवार हो। तपाईँहरू 9 जनाको कमिटमेन्ट जसरी तपाईँले गर्दै आउनुभएको छ त्यो साँच्ची अगाडि पनि हुनपर्छ भन्ने मात्रै उहाँले हामीलाई सोध्नुभयो।
अब तपाईँहरू 9जना मध्ये एकजना त पक्कै पनि हुनुहुन्छ, त्यसमा चाहिँ तपाईँहरूको एकले अर्कोलाई साथ त दिन्छु भन्नुभएको छ।
हजुर, दिन्छौँ।
अब हामीले चाहिँ राजसभाबाट कस्तो खालका नेता चाहिँ पाउँदैछौँ? तपाईँ जस्तो पाउँदैछौँ कि जो सामाजिक सेवामा लोकप्रियता पाएका व्यक्तिहरू पाउँदैछौँ कि अर्थात् सामाजिक सेवा गरेरै लोकप्रियता पाएको अन्तर्राष्ट्रिय जगतमा राम्रो इतिहास छवि बनाइसकेका व्यक्तिहरू पाउँछौँ?
अब यो कुराको जवाब त साँझ 5 बजे नै क्लियर हुन्छ कि कस्तो हामी नेता पाउँछौँ भन्ने कुरा।
के अड्कल छ?
तर तपाईँहरू सबै ढुक्क हुनुहोस्, तपाईँले यस्तो नेता पाउँदै हुनुहुन्छ, भोलि त्यो नेतामाथि रूपन्देही क्षेत्र नम्बर 3 लाई मात्रै होइन, सिङ्गो नेपाललाई गर्व हुन्छ। अन्तर्राष्ट्रिय स्तरमा भएका हाम्रा नेपाली दाजुभाइ जसले देशको यस्तो स्थितिलाई निहाल्दै हुनुहुन्छ, उहाँलाई गर्व हुन्छ कि साँच्चीकै यत्रो अभ्यास गरेर रासपाले हिरै ल्याएको छ। त्यो हिरा हामी साँझ पाउँछौँ।
अब तपाईँ यसैभित्रको एउटा उम्मेदवार दावेदार पनि हुनुहुन्छ, तपाईँले नै टिकट पाउनुपर्ने आधार चाहिँ केही छ? तपाईँसँग जुन खालको एउटा सङ्कल्प लिएर आउनु भएको छ नि, के चाहिँ छ तपाईँले चाहिँ पाउनै पर्ने चाहिँ
म ढाँट्न चाहिँ ढाँटिनँ, किनभने म यत्रो अगाडि बढिसक्दाखेरि मैले टिकट पाउँदैन, म अरूलाई छोड्नका लागि आएको हो भन्दाखेरि अलिक गलत देखिन्छ। त्यही भएर मेरो दावेदारी कहीँ न कहीँ छ, नहुने कुरै हुँदैन यहाँसम्म आउँदाखेरि।
छ?
तर मेरो दावेदारी कुन रूपमा स्ट्रङ छ भने म त्यही क्षेत्रको माटोमा त्यहीँको भूगोल सम्झेको व्यक्तित्वको रूपमा आफूलाई लेख्छु। म एउटा नेपालकै ठुलो मल उद्योगको सञ्चालिकाका रूपमा त्यहाँ यही माटो र मानिस जोगाउने 50 प्रभावशाली महिलामा पनि मैले राष्ट्रिय स्तरमै अवार्ड पाइसकेको छु होइन। र त्यस कारणले मलाई किसानहरू सामु म राम्ररी भिज्ने मौका पाएको छु। अर्को, म आफ्नो महिला र त्यसमा पनि समावेशी हुँदै गर्दाखेरि रूपन्देही क्षेत्र नम्बर 3 आफैमा पनि एउटा मिश्रित समुदाय बसोबास भएको क्षेत्र भएको हुनाले म जस्तो उम्मेदवार पाउँदै गर्दाखेरि उनीहरूलाई एउटा अर्कै अपनत्व फिल हुन्छ। र म जस्तो परिवारबाट आउँदै गरेका मधेसी समुदाय जो आज पनि घुँघट प्रथामा आबद्ध छन् होइन, त्यस्ता समुदायलाई कतै न कतै हिम्मत हुन्छ र उनीहरू पनि भोलि राजनीतिमा आउनलाई, अरू क्षेत्रमा आउनलाई इन्सपायर हुन्छ भन्ने मेरो दावेदारीले अझ स्ट्रङ भूमिका खेल्छ जस्तो लाग्छ मलाई।
हजुर त नर्स भनेर अगाडि बढ्नु भएको, अर्थात् सपना त तपाईँको नर्स थियो नि त, डाक्टर बन्ने सपना थियो, तर नेतामा चाहिँ कसरी परिणत हुनुभयो त?
नर्स होइन, डक्टर थियो। हजुर, म तपाईँको गाइनेकोलोजिस्ट बन्ने मेरो बच्चादेखिको सपना थियो। कुनै पनि अभिभावकले अहिलेको सिनारियो अलि फरक छ, नभए यो अभ्यासले अलि फरक गरेको छ, नभए घरमा घर परिवारले के भन्छ भने डाक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, व्यापारी बन्नुपर्छ, जे जे गर तर नेता नभन, नेता भनेको लास्ट बेन्चर बन्ने होइन। थाहा थिएन नि त रासपा जस्तो अभ्यास आउँछ भन्ने कुरा। नेताले के गर्नुपर्छ, politics is a dirty game भन्छौँ नि हामी होइन। र त्यस्तोमा म राजनीतिमा आउँछु भन्ने त सोच्न सकिएन। र त्यति बेलाको मेरो सोच के थियो भने म डाक्टर बन्नुपर्छ र सेवा गर्नुपर्छ, त्यसमा पनि मेरो सेवा नै थियो। र त्यो नहुँदै गर्दाखेरि विभिन्न मेरो आर्थिक समस्या थियो मेरो घरमा। म चाहिँ मेडिकल माइक्रोबायोलोजीमा मास्टर्स गरेँ र मेरो चाहिँ त्यति बेला भिजन के बन्न गयो भने म डाक्टर हुन पाएन त के भयो, म मेडिकल कलेजमा डक्टरलाई पढाउँछु, म ब्याक हुने होइन, म कहीँ पनि ब्याक हुने लक्ष्य लिएर हिँड्दैन अगाडि होइन। र त्यसपछि म 2070 सालमा समानुपातिक उम्मेदवारी दिएँ।